लहै लहै लहै, बाटो छोड्नुहोस्, कान ठाडो पार्नुहोस् अनि मुटु दह्रो बनाउनुहोस्। आज म तपाईँलाई यस्तो खबर सुनाउँदैछु, कसम भनेको पत्याउनु भएन, नपत्याउने खोलाले बगाउँछ भन्थे बुढापाकाले। यहाँ त हाम्रा चिन्ता छैन केही, मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत नै यही भन्दै तहल्का मचाउने लोकदोहोरीका बादशाह पशुपति शर्माले नेपाली फिल्म इन्डस्ट्रीमा धमाकेदार डेब्यू गर्ने भएका छन्। हो, तपाईँले ठिक सुन्नुभयो। हिजोसम्म गायन मार्फत आवाज दिने पशुपति शर्मा आज चस्मा ढल्काएर हिरो अवतारमा ठुलो पर्दामा डेब्यू गर्दैछन्। रघुजी फिल्म्सको ब्यानरमा फिल्म पत्रकार रघुनाथ सापकोटाले लौ न दाजु एउटा चमत्कार गरौँ भनेर प्रस्ताव राखेछन्। यता कारखाना फिल्म बनाएर डङ्का पिटेका र जयश्री दाममा कथा लेखेका डाइरेक्टर अमरदीप सापकोटाले हाम्रो फिल्मको असली हिरो त पशुपति शर्मा नै हो भनेर स्क्रिप्टको पासो फ्यालेछन्। कथा यति कडा रहेछ कि पशुपति शर्माले लौजा भन्दै बुधबार सम्झौता पत्रमा ल्याप्चे हस्ताक्षर ठोकिदिएछन्। फिल्म हो कमेडी जनराको। पशुपति शर्माको ठेट गाउँले ठट्यौली र झर्रो बोली त हामी सबैलाई थाहै छ, तर अब 2 घन्टाको फिल्ममा बवाल नै हुने भयो। फिल्मको नाम के हो थाहा छैन, हिरोइन को हो अत्तो पत्तो छैन। पशुपति शर्मासँगै अरू दुईजना दिग्गज हिरो पनि छन् रे, तर नाम एकदम टप सेक्रेट। निर्माण पक्षले अहिले सबै कुरा गुपचुप राखेको छ। भित्रभित्रै के पाक्दैछ कुन्नी, तर बासना भने बवाल आउन थालिसक्यो। दर्शकवृन्द, गायक पशुपति शर्मा पनि हिरो बन्ने भएका छन्। तपाईँलाई यस विषयमा के भन्न मन छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
www.majjakotv.com, रमाइलो छ।
दर्शकवृन्द, गाउँघरतिर एउटा चर्चित उखान छ नि, काम गर्ने कालु मकै खाने भालु। ठ्याक्कै यस्तै भएको छ प्रियङ्का कार्कीलाई। आगामी असार 5 गते रिलिज हुन लागेको फिल्म I'm जितबहादुरको माहौल एकातिर तातेको छ, अर्कोतिर प्रियङ्का कार्कीको पारो तातेर सगरमाथा छोइसक्यो। सुरुमा फिल्म साइन गर्दा प्रोड्युसरले चिनी भन्दा गुलियो कुरा गर्दा रहेछन्। ल है नायिकाज्यू, सुटिङ सकेपछि चिल हान्ने हो, प्रमोसनमा त्यस्तो टेन्सन केही छैन। तर जब रिलिज डेट नजिकिन्छ नि, अनि सुरु हुन्छ असली खेल। बिचारा जितु नेपाल एक्लै अहिले युट्युब र टिभीका स्टुडियो चार्दा चार्दै हैरान भइसके। प्रियङ्का र वर्षाले खासै समय नै दिएनन् भन्दै गुनासो पनि पोखिरहेका छन्।
बुझ्दाखेरि चाहिँ अलिक टाइम दिन नखोजेको हो कि होइन, फ्याट्ट जस्तो मैले कुनै चिज पठाइहाल्दा सेयर पनि नगर्ने। र अहिले धेरैवटा कार्यक्रममा जाउँ भन्छु, अब वर्षाजी अलिकति अस्ति के के खुट्टा च्यापे रे, सुर्केशले हानेर नङ खुस्क्यो रे के रे, फेरि एउटा फिल्म चलेन भनेर अलि फेडअप हुनुभएको रे, कहिले फोन गर्दा उठाउनुहुन्न, कहिले के गर्नुहुन्छ, अनि आफूलाई तनाव हुन्छ, अनि उहाँहरूको।
यता प्रियङ्का कार्कीको कुरा यस्तो छ, क्यामेरा अगाडि रोएको हाँसेको पैसा दिने अनि महिनाभरि गाला सुकाएर कराउँदा चाहिँ सुक्खाराम। हाम्रो समय, ऊर्जा र उपस्थितिको छुट्टै मिटर चल्नुपर्छ कि पर्दैन भन्ने आशयको जवाफ प्रियङ्काले दिएकी छिन्।
सर, तपाईँले टाइमै दिनु पर्दैन, 2 दिन 5 दिन, त्यसपछि म तपाईँलाई फोनै गर्दिनँ। प्रायः जस्तो संवाद यस्तो हुन्छ होइन, कति प्रोजेक्टले भनेको जस्तो पेमेन्ट गरेको हुँदैन, कतिचोटि टर्म्स एन्ड कन्डिसन फरक हुन्छ, तर पनि हिँड्नुपर्छ है, फेरि म हिँड्नु पर्दैन।
साथै उनले थपेकी छिन्, के होर्डिङ बोर्ड ठड्याएर I'm जितबहादुर असार 5 गते भन्दै बसौँ?
म मेरो घरको बाहिर त यसरी जितबहादुर लिएर त उभिँदिनँ होला दिनरात, त्यो त मिलेन होइन, त्यो त मिलेन नि। सो
प्रियङ्काको यो कुरा सुनेर त निर्माता जितु नेपालको सातो पुत्लो उडेको छ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने झैँ भएको छ। प्रियङ्काको यो कडा झटारोले नेपाली चलचित्र क्षेत्रमा नयाँ तरङ्ग ल्याएको छ। असार 5 गते I'm जितबहादुर हलमा लाग्दैछ, तर पर्दा पछाडि यो महाभारत सुनेपछि तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
www.majjakotv.com, रमाइलो छ।
दर्शकवृन्द, बजारमा यति बेला एउटा कुराको यस्तो चर्चा छ जसको नाम सुन्दा मात्रै पनि पुरै फिल्म इन्डस्ट्री हल्लिनेवाला छ। कृषा चौलागाईको निर्देशनमा बन्न लागेको फिल्म पारसले बजार तताको तताइ छ। कुरा के हो भने नि, हिजोसम्म निखिल उप्रेतीको पारस अवतारलाई लिएर मात्र बजार तातेको थियो, तर भर्खरै कृषा म्याडमले यस्तो कार्ड फ्यालिन् कि सबैको होस उड्यो। रमेश उप्रेती पनि फिल्ममा अनुबन्धित भएका छन्। बाघको खोरमा सिंहको इन्ट्री भनेको यही हो सायद। अब सम्झिनुहोस् त, जब ठुलो पर्दामा निखिल र रमेश उप्रेती आम्ने सामने हुन्छन् तब के होला? अब उप्रेती भर्सेस उप्रेतीको भिडन्त हेर्न दर्शकको क्रेज कस्तो होला? हेर्दै जाउँ जुङ्गाको लडाइँ, हलमा सिसा फुट्छ कि कुर्सी भाँचिन्छ त्यो त समयले नै बताउला। त्यति मात्र कहाँ हो र, ज्यानदार एक्सन नायक सुशील श्रेष्ठ पनि यो भिडमा फाइनल भइसकेका छन्। अनि हिरोइनको कुरै छाडौँ, कलकलाउँदो जवानी को भन्दा को कम, निरुता सिंह, प्रियङ्का कार्की, जसिता गुरुङ यही फिल्ममा छन्।
ल भन्नुहोस् त, यो फिल्म हो कि अप्सराको भेला? भक्तपुरको सानो ठिमी स्थित केपी फिल्म्सको अफिसमा यति बेला न भोक न निन्द्राको स्थितिमा प्री प्रोडक्सनको काम भइरहेको छ। दर्शकवृन्द, फिल्म पारस कस्तो बन्ला, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
www.majjakotv.com, रमाइलो छ।
सात समुद्र पारी गएर पनि बिर्सेकी छैनन् गाउँको बाटो, अस्ट्रेलियाको डलर छाडी यी हिरोइनलाई फेरि प्यारो भो आफ्नै माटो। वाह वाह वाह। हो, उनी हुन् सुजाता थापा। केही समय अस्ट्रेलियाको बसाइपछि अभिनेत्री सुजाता थापा फेरि नेपाली चलचित्र क्षेत्रमा फर्किएकी छिन्। उतैतिर अस्ट्रेलियन डलर गनेर बस्छिन् कि क्या हो भनेको त यहाँ आएर नेपाली बक्स अफिस नै पो कब्जा गर्ने सुर कसिन् त। सुजाता अब नयाँ फिल्म हली मार्फत मुख्य भूमिकामा दर्शकमाझ आउँदैछिन्। स्वर्ग मेरो गाउँ, झमकबहादुर र मेरो आफ्नोमा उनको जादु देखेरै यो केटीले एक दिन तहल्का मचाउँछे भनेको अहिले त सिधै हलो जोत्न पो कसिन् त। फिल्मको कथा यस्तो कडा छ अरे कि हलमा बसेका दर्शकलाई कहिले रुवाउने, कहिले हँसाउने, कहिले त अब के हुन्छ भनेर नङ टोक्न बाध्य बनाउने पक्का छ। यही साउन 22 गतेदेखि हली देशभरका सिनेमा घरहरूमा प्रदर्शनमा आउँदैछ। फिल्म हलीले सामाजिक यथार्थ, मानवीय सम्बन्ध र सङ्घर्षको कथालाई निकै मार्मिक रूपमा प्रस्तुत गरेको छ। फिल्ममा सुजाताको भूमिका निकै सशक्त छ र कथा उनकै पात्रको वरिपरि घुमेको छ। बाहिरबाट हेर्दा कर्कलाको पानी जस्तै शान्त, तर भित्रभित्रै समाजको मुटुमै हान्ने आगो छ रे यो फिल्मको कथा। अब फिल्म कस्तो बनेको छ त्यो भने फिल्म हेरेर नै भनौला। दर्शकवृन्द, तपाईँलाई चाहिँ के लाग्छ, यो फिल्म कस्तो बनेको होला? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
www.majjakotv.com, रमाइलो छ।
दर्शकवृन्द, आजकल बजारमा गीत आउँछन् कि भाइरल हुने भूत आउँछन्। परिवारसँग बसेर हेर्न खोज्यो, लाजले आफै सिरकभित्र लुक्नुपर्ने अवस्था छ। तर आज म तपाईँलाई एउटा बवाल म्युजिक भिडियोको कुरा गर्दैछु। कहाँ खोज्छौ पिरती, कहाँ खोज्छौ माया, पर्वतको जलजलामा भेटियो सुनको छाया। अरे वाह, कुरा के हो त, सिधै पोइन्टमा आउँ। भर्खरै बजारमा एउटा नयाँ गीत रिलिज भएको छ। माया प्यारो भो गीतमा सुरज श्रेष्ठ र अनु चौधरीको सुमधुर स्वर रहेको छ। प्रहलाद सुवेदीले लेखेको शब्द र सुरज श्रेष्ठको सङ्गीत रहेको यो गीत निकै कर्णप्रिय छ। तिमी बिना एक पल बाँच्न पनि कसम गाह्रो भो भन्ने लाइन सुन्दा साँच्चै मन छुन्छ।
कसम गाह्रो भो।
तर साँचो कुरा भन्नुपर्दा आजकलका सिङ्गल केटाहरूलाई त यो लाइन सुन्दा मात्रै पनि मुटुमा भक्कानो फुट्छ होला। कसम गाह्रो छ नि एक्लै बाँच्न। गीतमा भुवन गन्धर्वको मादल, रत्न विकको बाँसुरी र सञ्जीव बराइलीको गिटारको यस्तो खतरनाक फ्युजन छ कि सुन्ने बित्तिकै मनमै बस्छ। कुमार केसीको निर्देशन र अजय रेग्मीको छायाङ्कनले भिडियोलाई हलिउड लेभलको त नभनौँ, सुपरहिट चाहिँ पक्कै बनाएको छ। सुरज श्रेष्ठ लास्टै बाठो मान्छे, आफ्नै जन्मथलो पर्वतको जलजलामा सुटिङ हानेर आफ्नै गाउँलाई युरोप जस्तै झल्काइदिएछन्। भिडियोमा सुरज श्रेष्ठ, आयशा छेत्री फिचर्ड छन्। अभिनयको त अ नजान्ने सुरजले स्क्रिनमा निकै लोभलाग्दो अभिनय गरेका छन्। आयशाको साथ पाएपछि त झन् ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो होइन र? केमिस्ट्री यस्तो कडा छ कि हेर्दा लाग्छ साँच्चीकै लभ परेको छ कि क्या हो भनौँ जस्तो। दर्शकवृन्द, युट्युबमा जानुहोस्, सुरज श्रेष्ठ प्रहलाद सुवेदी सर्च गर्नुहोस् र गीत हेर्नुहोस्। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।
www.majjakotv.com, रमाइलो छ।